शीतको कृति निकाल्न सक्नुभएकी शोभा गौतम आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी आसन ग्रहणको क्रम जोड्दै जानेछौँ। अब शुभकामना मन्तव्य, आज चाहिँ विशिष्ट अतिथिहरूलाई शुभकामना मन्तव्यको समय 2 मिनट मात्रै। सर्वप्रथम शुभकामना मन्तव्यको निम्ति आदरणीय आगो विधाका परिकल्पनाकार साहित्यकार दिर्घबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्छु।
दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका सभापतिज्यू प्रथम सिद्धेश्वर कृष्ण केसीज्यू, प्रमुख अतिथि राजेन्द्र गोपाल सिंह सर पाल्पाबाट आउनु भएको छ। त्यस्तै आजका यस कार्यक्रमका मुख्य नायक यो शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मी सर र आजका अर्का मुख्य नायक चाहिँ आज जसको चाहिँ आज जुलुस कविता सङ्ग्रहको लोकार्पण भएको छ का लेखक, परिकल्पनाकार, रचनाकार लव जोशी सर लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विशेष गरिकन छोटा लघु कविताका परिकल्पनाकार सुसेली लगायत विभिन्न लघु विधाका परिकल्पनाकार लगायतका साहित्यकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज चाहिँ शीत काव्य समाजको यो छैटौँ वार्षिकोत्सवको हार्दिक मङ्गलमय शुभकामना छ यो वार्षिकोत्सव र त्यसका साथसाथै परिकल्पनाकार सरको चाहिँ हामीले चाहिँ बर्थडे मनाइसकेका छौँ, जन्मदिन मनाइसकेका छौँ र त्यसका साथसाथै जुलुसका सरलाई चाहिँ म हार्दिक बधाई तथा जुलुसका लेखकलाई चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु, किनकि उहाँले चाहिँ जुलुस जुन यो 2082 को बाट प्रभावित भएर लेखेको जस्तो लागेको छ मलाई र भदौ 24 गते र 24-25 गतेको जुन कार्यक्रम, जुन देशमा परिवर्तनकारी जुन कार्यक्रम जुन चाहिँ भयो आन्दोलन, त्यसबाट प्रभावित भएर लेख्नु भएको छ र यसले नयाँ जेनेरेसनलाई, जेनेरेसन जेड भन्छ जसलाई, त्यसलाई लगायत हामी सबैले चाहिँ यसले सकारात्मक दिशातर्फ डोर्याउनेछ भन्ने मलाई लागेको छ।
2 मिनटमा प्रयास गर्छु र मैले सम्बोधन ऐजन भने सबभन्दा छुट्याउने ठाउँ नै यही हो र सम्बोधन ऐजन भनेर म के भन्छु भने मेरो नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान। अब आज शीतको कुरा गरौँ र हामी 8 अक्षरमा एउटा काव्यलाई घुसाउने प्रयास गरिरहेछौँ, मतलब त्यसलाई भाव दिने प्रयास गरिरहेछौँ, त्यसलाई अर्थपूर्ण बनाउने प्रयास गरिरहेछौँ भने 2 मिनटमा तपाईँहरूलाई शीतको विषयमा, किताबको विषयमा र आजको चाहिँ नि जन्मदिनको विषयमा प्रश्न पार्न त्यति गाह्रो हुँदैन होला। म दुई चारवटा मात्रै शीत त्यसैसँग सम्बन्धित रहेर यहाँहरूलाई सुनाउँछु र त्यतिमै म बिदा हुन्छु। शीतहरू छायो आज खुसी हर्ष, शीत पुग्यो छैठौँ वर्ष, शुभ रहोस् हर क्षण माथि माथि हरदम। शीत काव्य लेख्दै गए धेरै ईश जम्मा भए, सतकर्म गर्दै जानु अझै कृति माथि लानु। शीत काव्य हुन्छ भव्य, लेख्नुपर्छ शब्द सभ्य, साथीसँगै हामी गुनौँ दायाँ बायाँ कुरा सुनौ। आफै आफ्ना काव्य चुनौ, गल्ती कुरा भित्र थुनौ, कसैसँग छैन भए भन्छु शीत जय जय, भन्छु शीत जय जय। पुष्कर सरलाई आज तिम्रो जन्मदिन शुभ रहोस् हर क्षण, रेग्मी तिम्रा काव्य मिठा बाण जस्तै छोटा तिखा। अब एउटा शुभकामना आजको जुलुस कविता काव्यको लागि उहाँले यसभित्र सुसेली पनि राख्नु भएको छ। मलाई ती 12-15वटा सुसेली उहाँले राख्नु भएको छ, ती सबै सुसेली गाएर सुनाउन रहर थियो, तर एउटा मात्रै सुसेलीले म उहाँलाई शुभकामना दिन्छु। शुभकामना दाजु शुभकामना, काव्यकृति जुलुस हामी माझमा, काव्यकृति जुलुस हामी माझमा, काव्यकृति जुलुस हामी माझमा। हस् त, धेरै धेरै धन्यवाद। 2 मिनट।
धन्यवाद दामोदर भाइ। आज असाध्यै एउटा खुसीको क्षण, मलाई यति गौरव लागिरहेको छ। म पनि पाल्पाको चेली भएको भएर यहाँ पाल्पाको माटोमा परिकल्पना गरेको शीत लघुत्तम उपविधाका प्रवर्धकको हामीले जन्मदिन मनाउने र यसको शीतको उहाँले परिकल्पना गरेको शीतको सम्मान गर्ने र त्यति मात्रै नभएर पाल्पाकै माटोमा जन्मनु भएको लव जोशी जुलुस सरको, लव जोशी सरको जुलुस पनि यो सन्दर्भमा विमोचन भएको छ र यसैले साह्रै एउटा गौरव, रमाइलो, उत्सवमय दिनको रूपमा मैले लिइरहेकी छु। यसको लागि समय त 2 मिनट भन्नुहुन्थ्यो, म 2 मिनटभन्दा क्रस गऱ्यो भने पनि म क्षमा चाहन्छु। उहाँहरूलाई धेरै धेरै बधाई छ। पुष्कर अथक रेग्मीको आज जन्मदिन परेको छ। त्यति मात्रै नभएर शीतको पनि आज जन्मदिन परेको छ र यसको लागि धेरै धेरै शुभकामना छ। र यो शुभकामना दिने सन्दर्भमा मैले एक दुईवटा शीत गाइनँ भने म आफूलाई एउटा गौरव गर्न सक्दिनँ। त्यसैले गर्दा मैले दुई चारवटा शीत पनि गाउनेछु, गाउने भन्नाले वाचन गर्नेछु, सुनिदिनु होला। अर्कै नासो छोइ फाँसो, एउटा मैले यहाँ छन्द यसमा शीतमा पनि भित्र पनि केही छन्द छ, दुईटा म छन्दमा पनि भन्न प्रयास गर्छु। भर पर घर गर गन धन अनि भन, अघि गुण पछि सुन। यो मधु छन्द हो। अनि एउटा स्त्री छन्दमा पनि मैले भन्छु। मिठो पाए खाना खाए, मिठो पाए खाना खाए, राति नापे मानपाथी, राति नापे मानपाथी, माया साँचे जम्दै नाचे, माया साँचे जम्दै नाचे।
यहाँहरूलाई निद्रै लाग्यो त? सुन्दा सुन्दा निद्रै लाग्यो है। अब उठेर केही गर्ने हो त? नाच्ने चाहिँ अहिले पछि गरौँला। बस्दा बस्दा अलिकति नसाहरू पनि खुम्चियो होला, अलिकति उठेर यस्तो नसाहरू तन्काउने काम गरौँ नि त, हुन्छ? के अल्छी लागेको छ? ल उठिहालौँ नि त, उठौँ नि त, उठौँ उठौँ। उठेर हामी शरीर पुरै तन्काउँछौँ है त। दुवै गोडा जोड्नु होला, दुवै गोडा जोड्नु होला, अगाडिको पन्जाले मात्र टेक्नु होला र कुर्कुच्चा पनि उठाउनु होला। ऊर्ध्व ताडासन, तनक्क तन्किनु होला, तनक्क तन्किनु होला, माथि सिधा माथि, बिस्तारै तल झार्नु होला। पुनः माथि, श्वास लिँदै श्वास छोड्दै तल, गोडालाई अलिकति फाट्नु होला, दुवै हात माथि, दुवै पाखुराले कानलाई छोएको छ कि छैन आफ्नो हातले आफैलाई थाहा हुन्छ है, हेर्नु होला है, छोएको छ। अब दायाँपट्टि झुक्नु होला, अगाडि नझुक्नु होला, तनक्क तन्किनु होला, बिस्तारै माथि आउनु होला। फेरि विपरीत साइड बिस्तारै जानु होला, पुनः विपरीत साइड बिस्तारै माथि आउनु होला, अन्तिम तल विपरीत साइड बिस्तारै माथि आउनु होला। हातलाई बिस्तारै थापाएर तल झार्नु होला, एकदम थापाएर। बेहोसमा गऱ्यो भने त दुर्घटना परिन्छ नि त फेरि, होइन? होसमै झार्नु पर्यो हात झार्दाखेरि पनि। अब हामी अब त अलिकति निद्रा त हट्यो होला, निद्रा भाग्यो होला अलिकति त केही न केही त फ्रेस त भएको छ। सबैको अनुहार हेर्ने हो अहिले त पक्कै बलिया देखिन्छ। अघिसम्म निन्याउरो भएको थियो, निद्रा लागिरहेको थियो, अहिले हेर्दाखेरि सबैको एकदमै उज्यालो आएको छ है। उज्यालो ल्याएको के को कारणले त हामीले शरीरलाई अलिकति तनक्क तन्काए, लेजीपन अलिकति हटाएँ, त्यति गर्दा नि हामी अलिकति स्वस्थ हुन्छौँ। यहाँहरूले म एउटा यहाँहरूलाई अनुरोध गर्दछु।
शीत परिकल्पनाको छैटौं वार्षिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र आज शीत जुलुस कविता सङ्ग्रहका लेखकज्यू र आज सम्मानित भएका शीत ईश्वरज्यूहरू र सम्पूर्ण शीत ईश्वरज्यूहरूमा मेरो तर्फबाट र आधुनिक साहित्य परिषदको परिवारबाट हार्दिक हार्दिक बधाई छ। आज जुस कविता सङ्ग्रह शीतमा प्रकाशित गर्नुहुने लव जोशीज्यूमा विशेष विशेष धन्यवाद छ। त्यस्तै आज शीतका परिकल्पनाकार तथा अति ऊर्जाशील हजारौं हजारौं विद्यार्थीका गुरु पुष्कर अथक प्रेमीज्यूको ज्यूलाई धेरै धेरै बधाई छ। आज उहाँको शुभ जन्मदिन पनि परेको छ, यो संजोगले जुराएको। अब उहाँकै परिकल्पनामा शीत काव्यको जन्म भयो र आज शीत समाज भएको छ र आज यो अथाह कार्यक्रमहरू भएको छ र आज फेरि उहाँकै जन्मदिनको दिन यो चाहिँ छैटौँ वार्षिक उत्सवहरू मनाइरहन पाउँदाखेरि धेरै हामी हर्ष विभोरित छौँ र उहाँलाई फेरि पनि जोरदार ताली सबैसँग मैले आह्वान गर्छु। र यो कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य शीत गायनबाट वाद्यवादनसहित शुभकामना दिनुहुने विष्णु गुरुङज्यू र आफ्नो गायनबाट शीत पनि यस्तो हुँदो रहेछ भनेर सबैलाई परिचय दिनुहुने अति सुमधुर स्वर्गीय धनी गायिका सरस्वती अर्यालज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमन अथवा यहाँ मञ्चमा आसीन सम्पूर्ण शीत ईश्वर तथा उच्च पदस्थका व्यक्तित्वहरूमा हार्दिक नमन। त्यस्तै राष्ट्रिय सुशीली मञ्चका अध्यक्ष हुनुहुन्छ र यो शीतलाई कसरी उत्कृष्टमा उत्कृष्टमा बनाउने भनेर दिनरात खट्नुहुने प्रथम शीत ईश्वर तथा आजका कार्यक्रमका सभापति र शीत काव्य समाजका अध्यक्ष, शीत काव्य समाजका महासचिव अथवा यो साहित्यको महारथी भने नि हुन्छ, दामोदर ढकाल दीपक सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, शुभकामना दिँदै अब आज लव जोशीज्यूको शीत गाउनुभन्दा नि म भर्खर आज मात्रै शीत लेख्न सिकेको हो, मेरो आफ्नै शीत गाउँछु। 7 गते यति बेला छैटौँ वर्ष सीता मेला भेला भए सभा भेला सभापति प्रमुख अतिथिज्यू पनि विशेष अतिथिज्यूहरू टाढा टाढाबाट आएका सबै मान्ने गन्ने जन हामी सबै भयौँ भेट। स्रष्टा अनुगुरु चेला सीता काव्य गीत लायौँ, सबैसँग बिदा भयौँ, सबैसँग बिदा भयौँ, सबैसँग बिदा भयौँ।
शीत परिकल्पनाको छैटौं वार्षिक दिवस तथा शीत कर्ण शिवकुमारी केसी पुरस्कार समर्पण साथै लव जोशीको जुलुस कविता सङ्ग्रहको लोकार्पण तथा विमर्श समारोहका आदरणीय अध्यक्षज्यू, त्यसैगरी आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, त्यसैगरी आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विद्वान व्यक्तित्वज्यूहरूलाई म इन्दिरा गेवाली पाल्पालीको तर्फबाट हृदयदेखि नै हार्दिक नमन टक्र्याउन चाहन्छु। आज शीतको छैठौं वार्षिक उत्सव हामीले यस पुण्यभूमि जुन पाल्पामा विगत वर्षहरूदेखि गर्दै आएका थियौँ र पोहोर साल पनि हामीले यसै थलोमा गरेका थियौँ। त्यसै गरी अहिले पनि यस्तो संजोग जुटिरहेको छ, हामीले यहीँ नै गर्न पायौँ र यसको लागि शीत काव्य समाज नेपालका अध्यक्ष आदरणीय व्यक्ति कृष्णबहादुर केसीज्यूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसपछि यस्तै गरी शीतले विश्वव्यापीकरण आफ्नो राष्ट्रव्यापी रूपमा व्यापीकरण लिँदै अगाडि बढ्दै जाओस् भन्ने पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज मैले यस हलमा शीतको वार्षिक उत्सव गर्दै गर्दा 11 जना शीत ईश्वर जन्मिसक्नु भएको सुन्दा निकै नै हर्षित भएकी छु। यस्तै गरी शीतको आउने वर्षहरूमा पनि हामीले अझै धेरै शीत ईश्वरहरू जन्माउन सकौँ भन्दै मैले हृदयदेखि पुनः आभार प्रकट गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र मैले आफ्नो कुरा गर्दा शीतबाट कसरी प्रभावित भएँ र शीत लेख्न कसरी पुगेँ भन्ने कुरा पनि यस पावन दिनमा थोरै भए पनि यहाँ राख्न चाहन्छु। 2078 साल असार 7 गते आजैको दिन पाल्पा पुण्यभूमिबाट शीतको परिकल्पना आदरणीय पुष्कर अथक रेग्मीज्यूबाट भएको थियो र त्यसबेला कोरोनाको निकै महामारी चलिरहेको थियो। हामीहरू सम्पूर्ण बन्द कोठाभित्र थियौँ र त्यसबेला थुप्रै लघु विधाहरू जन्मिएका थिए र मैले पनि त्यसै सन्दर्भमा थुप्रै 20-22 वटा लघु विधामा कलम चलाएकी थिएँ र थुप्रै लघु विधा जुन मेसेन्जर ग्रुपहरूमा मैले उत्तर प्रत्युत्तरहरू दिँदै लेख्दै अगाडि बढेकी पनि थिएँ। धेरै राम्रो गर्नुभएको छ, खुसी लाग्छ। हामी उहाँ कृष्ण सर, दामोदर सर पाल्पा पनि गइराख्नु भएको छ। त्यसकारण हाम्रो उहाँ जाँदा हाम्रो चाहिँ परिचय पनि भयो, उहाँसँग निकट रहेर हाम्रा मनका कुराहरू पनि गर्न पायौँ, सुख दुःख पनि बोल्न पायौँ, एक आपसमा हामी नजिक पनि हुन पायौँ। यसको लागि पनि म हृदयदेखि प्रकट गर्न चाहन्छु र यहाँ आउने अवसर पनि यसरी जुटाइदिनु भएकोमा अब महासचिवज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र शीत काव्य समाज पाल्पाको अध्यक्षको नाताले उहाँलाई धेरै धेरै हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यति भन्दै बोल्न त धेरै नै कुराहरू थियो, तर अब यहाँ म पछाडि पनि बोल्ने थुप्रै अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै मैले आज परिकल्पनाकार पुष्कर अथक रेग्मीको जन्मदिन पनि परेको र वार्षिक शीत काव्य समाजको वार्षिक उत्सव पनि परेको एउटै दिन यो साइड जुटेको हुनाले उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, शीत काव्य समाज पाल्पाको तर्फबाट उहाँको सुख शान्ति दीर्घायु कामना गर्दै शुभकामना तथा बधाई दिन चाहन्छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।